हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
त्यही किसिमले अहिले त त्यो देखिएको छ नि, त्यो एउटा आडम्बर खालि गुरुको गएर पानी हालेको हाले पैतालामा पानी हालेको हालै छन्, तर जुन रूपमा ज्ञान खुल्नुपर्ने ईश्वर तत्त्व व्यवहारमा पनि देखिँदैन।
हो, होइन, अहो,
एउटा गुरुको अहङ्कार पनि, एउटा सम्प्रदायको अहङ्कार पनि त देखिएको छ नि त।
ती चेला त गुरुले बनाए चेला हुन् नि त, शरीर नभएका हुन्छन् तिनीहरू।
तर बोल्छन् नि,
त्यही त बोल्न त शरीर चाहियो नि त। तिनीहरूले तब समाउँछन् नि तपाईँलाई।
शरीरमा प्रवेश, ए प्रवेश गरेर
प्रवेश गरेर लो मलाई यति गरिदे, कतिलाई सपना गर्छन्, अब सपना अब यहाँ चलाउँछ नि भूत प्रेत, मतलब यो धामी झाँक्री
गर्छन्। तान्त्रिकहरू।
तान्त्रिक हो ले यहीँ बसी बसी त्यो दुष्ट रावण जस्तै मान्छे भनौँ, दुष्टलाई तान्त्रिक साधना सबै गरिसकेपछि मार्न सक्छ लडाइँमा।
ए
ल त्यो बेला लडाइँ कहाँ हुन्थ्यो त? तन्त्रबाट नै मारिन्थ्यो कि नाश गरिन्थ्यो, सब मतलब खराबलाई, भूत प्रेतलाई भनौँ न।
जसरी सिद्ध महात्मा जुन हुनुहुन्छ नि, जुन तपस्वीहरूको चाहिँ यो ईश्वरीय राज्यमा उहाँहरूको भूमिका कसरी उहाँहरूले तान्नुहुने हो कि यी साधकहरूलाई जसरी कसरी कनेक्सन हुन्छ, जोडिन्छ, यस्ता कुराहरू देखिन्छन्, यस्ता यस्ता मान्छेसँग ठोकिन्छन्, यस्तो यस्तो कहाली लाग्दो अवस्था हुन्छ भनेर धेरै साधकहरूको सुनिन्छ कति घटनाहरू जे परे पनि।
नै यस्तो हुँदो रहेछ।
भनेपछि अब मान्छेले अध्यात्ममा लाग्ने कि नलाग्ने त, किनभने मान्छेलाई त शङ्का छ, भर्खर सुरुवात गर्न खोजेको छ होइन। अनि कति कति प्राय साधकहरूको सबैको घटना सुनिन्छ, भूत प्रेतदेखि लिएर ध्यान गर्दाखेरिका डरलाग्दा अवस्थाहरू, परीक्षाहरू, सन्त महात्माहरूसँग भेटिने, आफ्नै घर परिवारसँग छुट्टिने त्यस्ता अवस्था पनि आउँछन्। भनेपछि साधकले के गर्ने त, अध्यात्ममा लाग्ने कि नलाग्ने त? दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
प्रश्न एउटा भूत प्रेत, यो भूत प्रेत सबै भनेको कस्तो भने सिद्धि हो क्या।
हजुर हो,
अब शिवजीसँग योगिनीहरू भूत प्रेत सबै छन् छैन, कार्य सञ्चालन गर्न यी चाहिएन,
छन् ए कार्य सञ्चालनको लागि
ल कार्यकर्ता चाहिएन,
चाहियो।
कसले ठिक गरेको छ कसले बेठिक गरेको छ भनेर सबै गर्ने सृष्टि चल्छ त त्यसै, असलै असल त छैनन् नि यहाँ हो। खराबलाई नै हेर्न चाहिँ भूत प्रेतहरू कस्तो हुन्छन् भूत प्रेत भने देवरूपभन्दा फरक, त्यो फरक केही होइनन्, राक्षसहरू पनि फरक केही होइनन्, खालि त्यो एउटा सत्कर्ममा एउटा दुष्कर्ममा लाग्ने भएर ती भूत प्रेत भए। जस्तो मर्यो त्यसलाई बदला नलिइकन म के छोड्छु भनेर मर्यो त्यो भने, त्यो मरिसकेर काजक्रिया पाएन भने त्यो बदला लिने ठाउँ चाहिँ वायु भएर पुग्छ, हेर्नु वायु रूपमा पुग्छ, उसलाई अनेक थरी हुन सक्छ।
ए
त्यस्ता भावनाबाट यहीँ फिजारिएका हुन्छन्। अब त्यस्ता चाहिँ शरीर नभएका हुन्छन् तिनीहरू।
तर बोल्छन् नि,
त्यही त बोल्न त शरीर चाहियो नि त। तिनीहरूले तब समाउँछन् नि तपाईँलाई।
शरीरमा प्रवेश, ए प्रवेश गरेर
प्रवेश गरेर लो मलाई यति गरिदे, कतिलाई सपना गर्छन्, अब सपना अब यहाँ चलाउँछ नि भूत प्रेत, मतलब यो धामी झाँक्री
गर्छन्। तान्त्रिकहरू।
तान्त्रिक हो, तन्त्रबाट तिनीहरूको उ गर्न सकिन्छ, तन्त्रबाट ईश्वरलाई पनि लिन सकिन्छ, बुझ्नुभयो नि। त्यो सत्कर्ममा प्रयोग हुन पर्यो, जनकल्याणमा।
हो,
अब यो भूत प्रेत हुने के हो भने सत्कर्मतिर सिद्धि प्राप्त गरे तान्त्रिकले, अब दुष्कर्मतिर पैसा कमाउन लाए, दुरुपयोग हुने भए चाहिँ त्यो भूत प्रेतको प्रयोग हुन्छ, बुझ्नु।
दुरुपयोग। ए दुरुपयोग,
त्यो दुरुपयोग उनीहरूले त्यो गर्न हुँदैन थियो
तर त्यो त अधोगति नै भयो नि, त्यो त त्यो
हो। अब जस्तै तान्त्रिकबाट, जस्तै भनौँ न यो वर्ल्ड वार हुने दुनियाँ कुरा छ, हामीहरूका यहाँ तन्त्रहरू छन्। म अहिले पाठ पूजा गर्दा पनि हे प्रभु कहिले यो परिवर्तन, यो अन्याय अत्याचार सकिन्छ त्यही मात्रै भन्छु। तान्त्रिकले यहीँ बसी बसी त्यो दुष्ट रावण जस्तै मान्छे भनौँ, दुष्टलाई तान्त्रिक साधना सबै गरिसकेपछि मार्न लडाइँमा।
ए
ल त्यो बेला लडाइँ कहाँ हुन्थ्यो त? तन्त्रबाट नै मारिन्थ्यो कि नाश गरिन्थ्यो सब, मतलब खराबलाई, भूत प्रेतलाई भनौँ न, खराब गर्नेलाई। अब के भयो भने देवताहरूले पनि रावणलाई सकेनन्। किन सकेनन् भन्दा देवताहरूमा पनि चरित्रहीन भएको थियो कि उनीहरूले त आफ्नो कर्म त गर्नु पर्थ्यो नि, कर्म छोड्ने।
ए
अब जस्तो चाहिँ मनुष्यले चाहिँ दिएको कुरो खाने, मनुष्यलाई अनावश्यक, खास गरेर त्यो देवतामा गर्ने इन्द्र राजा लोभी र त्यो कामदेवले चाहिँ आतुर साह्रै शक्तिशाली है। त्यसो भए हुनाले यहाँ गर्ने मान्छेहरूलाई चाहिँ उनले उ गर्थे क्या, तपस्या गरेर स्वर्गै छिन्न लाग्यो क्या, मेरो त राज्य उडाउन लाग्यो भनेपछि ऊ परीक्षा गर्न आउँथ्यो नि त इन्द्र। हो त्यस्तै गरे बेलामा देवताहरू पनि कमजोर हुन्छन् अनि राक्षसहरूले जित्छन्। राक्षस पनि मानिस नै हो, अब शरीर निहित हुन्छन्, तर उनीहरू अहङ्कारी र सत्कर्मी हुँदैनन्। देवताहरू सत्कर्म, जब सत्कर्म नगरिसकेपछि राक्षस गुण भयो नि त, अनि त्यो बेलामा देवता पनि हार्छन्, राक्षसले जित्छ। अहिले हामीहरूको भएको यो समाजमा पनि ब्राह्मणहरूले कर्म छोडिदिए, त्यसमा पनि इन्टेन्सन खराब, सबै चाहिँ यो तपाईँको तान्त्रिक विद्या प्रयोग गरेर धन सम्पत्ति मात्रै, ब्राह्मण जति धन सम्पत्ति आर्जन गर्ने, अनि ब्राह्मणलाई नलखेटे कसलाई लखेट्छ त, यहीँ सजाय भएको छ अहिले। अहिले त ब्राह्मण भन्न नहुने भएको छ नि मान्छेलाई। त्यो के हो नि, त्यो पनि सजाय हो, किनभने हामी हाम्रो कर्ममा छैन, त्यो हो। र अब तपाईँको प्रश्न उत्तरित भयो।
अब जसरी बाधे बाधे जायते तत्त्व भने जस्तै अब यो अध्यात्मको ज्ञानको चर्चा त जति म थियो उति यो त पुराणका कुरा शास्त्रका कुरा असङ्ख्य छन् होइन। हामीले यो जुन साधनाको लागि साधकको लागि जुन आज ईश्वर प्राप्ति जुन हाम्रो मूल विषय, यसमा पनि आउने यी फेनोमेनाहरू त आउँछन्, यी सबै कुराहरू त ईश्वरीय सृष्टिभित्रै पर्छन्, तर पनि यस एउटा सत्यका साधकहरू जो साक्षात्कार गर्न चाहने मुमुक्षुहरूको लागि चाहिँ यो जसरी अघि हजुरले पनि कति अवस्था पार गरेर मैले गुरु पाएँ भन्नुभयो नि, जुन वैशाख 1 गते, जेठ 1 गते कि वैशाख 1 गते जुन
अलि अगाडि शिवरात्रिको दिन सुरु भयो र भौतिक रूपमा चाहिँ गुरु स्वरूपमा चाहिँ वैशाख 1 गते गुरु भइसकेका थिए।
अगाडि जुन पछिको यही विषयमा अब जसरी सिद्ध महात्मा जुन हुनुहुन्छ नि, जुन तपस्वीहरूको चाहिँ यो ईश्वरीय राज्यमा उहाँहरूको भूमिका कसरी उहाँहरूले तान्नुहुने हो कि यी साधकहरूलाई जसरी कसरी कनेक्सन हुन्छ, जोडिन्छ?
नै यस्तो हुँदो रहेछ। सुन्नुहोस्, दुईटा कुरा। गुरु हाम्रो चाहिँ व्रतबन्ध गराएर कानमा गायत्री मन्त्र सुनाइन्छ नि, त्यो पनि नवग्रहलाई बोलाएर शुद्ध्याएर सुनाउने। उसमा त्यो श्रद्धा र त्यो प्रयोग गर्दै गरेपछि त्यसैले गुरुको काम गर्छ। उसको लागि गुरु भनेर यति सम्मान कि साक्षात् भगवान मान्न पर्दो रहेछ क्या गुरुलाई। अब त्यो मान्दै गएपछि गुरु मूर्ख होला, औ अन्त चेलो जान्ने भइसक्यो, तर पनि उसको गुरुको अवहेलना गर्नु भने त्यो गुरुको भौतिक शरीर पो त कमजोर भयो होला, कम जाने होला, भित्र त उनै गुरु छन्। हो, तिनलाई सधैँ पाउ समर्पण गरेर चाहिँ ईश्वर अन्त खोज्दै नजाने, तपाईँ नै हो मेरो गुरु भनेर चाहिँ सबै उसैलाई अर्पण गर्न थालेपछि भइहाल्यो। जब चाहिँ अलि म
तर यसमा गलत अर्थ लाग्ला नि, किनभने त्यही किसिमले अहिले त त्यो देखिएको छ नि, त्यो एउटा आडम्बर खालि गुरुको गएर पानी हालेको हाले पैतालामा पानी हालेको हालै छन्, तर जुन रूपमा ज्ञान खुल्नुपर्ने ईश्वर तत्त्व व्यवहारमा पनि देखिँदैन।
ओ होइन,
एउटा गुरुको अहङ्कार पनि, एउटा सम्प्रदायको अहङ्कार पनि त देखिएको छ नि त।
ती चेला त गुरुले बनाएको चेला हुन् नि त, बुझ्नु भएन? तपाईँले भन्नुभयो मान्छे चेला बटुल्ने, उ गराउने उ गराउने यो जम्मै गरे के हो भन्दा त्यो पनि म मरिसकेपछि नि मैले यहाँ मेरो नाम चलिरहोस् भनेर स्वार्थवश गर्ने चेला हुन् ती। अरू जस्तो चाहिँ तपाईँ भगवान्लाई चाहिँ एउटा तपस्याको माध्यमबाट गुरुको माध्यमबाट त्यसरी गयो, उसलाई विद्यार्थीमा सुधार आउँछ। तर उसले उसलाई कहिल्यै पनि अपमान गर्न भएन, जतिसुकै जस्तो सुकै गुरु भए पनि ईश्वरै मान्नु पर्यो। होइन भने तपाईँले ईश्वरलाई च्यालेन्ज गरेर परीक्षाहरू पास गर्नुभयो भने ईश्वरले नखटाई गुरु पनि पाइँदैन क्या। त्यो त हामीले ब्राह्मणले बनाइदिए गुरु भयो गायत्री मन्त्रको। तर जुन गुरु तपाईँ योग्य भइसकेपछि गुरु भनेपछि वास्तवमा सन्यासी मार्फतै आउँदो रहेछ, मार्फत सन्यासी नै आउँदो रहेछ।
ए सन्यासी मार्फत।
मलाई भएको कुरो अब यो सन्दर्भ उठाउनु, जब मलाई केलादी घाटमा चाहिँ बसेका गुरु तारानाथ तपस्वीबाट सुरु भयो है, उनलाई 3 महिना मैले परीक्षा लिएर घरमै राखेँ। त्यस्तै भगवान्ले जुटाइदिनु भयो। गइसक्यो, उहाँ जान्नुहुन्थ्यो पुराना 24 वर्ष ओढारमा बसेर सिद्धि प्राप्त गरेको उहाँले गरिदिनु भयो। त्यसपछि गएर साक्षात् शिव स्वरूपको दर्शन भौतिक रूपमा पाएपछि त उनले त केही पनि सिकाउने होइन छ। अब जस्तै मैले मेरो पाठ पूजा अहिले गर्छु, पशुपतिकै कुरो पर्दो रहेछ, तर के भन्थे तिनले भने बाबाले सिकाउने पूजा गर्ने हामीले होइन। हुँदाहुँदै त्यो मलाई चाहिँ कस्तो भयो भने तपाईँको त्यो शिवराज ती गुरु आएर सिकाएपछि उनी जान्ने भएपछि त्यो लाएर गरेपछि के भयो भनेदेखि जब म त्यसरी चाहिँ शिवरात्रिपछि लागेँ, त्यहाँबाट त जोगीहरूको त ओहिरो लाग्ने, कोही शालिग्राम, तपाईँ शालिग्राम खोज्न कोही किन्न पर्छ होइन, कहाँ कहाँबाट शालिग्राम ल्याइदिने, ऊ ल्याइदिने, फेरि म नि फेरि एउटै प्रश्न हुने। अब जस्तै मलाई मुक्तिनाथ जान छ, जान पर्यो, मलाई कम्बल किनिदियो। कति इन्डियन महात्माहरू शिवरात्रिपछि अचम्मै हुँदो रहेछ। मैले फेरि भगवानै रूपमा देख्ने उनीहरूलाई पनि ठ्याम्मै जे छ पैसा दियो, ल ल भएको पैसा जति मैले दिएँ, कतिलाई दिएँ दिएँ, कम्बल किन्नु भने 1000-1200 रुपियाँ ल ल यस्तै यस्तै हुँदै गएर त्यस्तो त्याग भयो भने ती कसरी पूजा गर्ने पनि भगवान्ले सिकाउनु हुँदो रहेछ। त्यो मैले त्यो पूजा गरेकै गर्दै गर्थिनँ, त्यो जम्मै जानेर शालिग्रामहरू त्यो सम्म मसँग चाहिँ शिवलिङ्ग यी सबै साथ साथ शिवलिङ्ग। फेरि त्यो कस्तो हुँदो रहेछ भने शिवलिङ्ग बजारमा किनेर तपाईँले लैजानुहोस्, त्यसको चाहिँ त्यो वस्तु भयो, तर ईश्वर परायण मान्छेले दिएपछि त्यो फेरि ईश्वरीय हुँदो रहेछ, त्यसमा ईश्वरीय शक्ति हुँदो रहेछ, मन्दिर जस्तो त्यो जुड्दो रहेछ। गुरु पनि उनीहरूले खटाउनु हुँदो, गुरु पनि यो तँलाई पुग्दैन, यसलाई तँलाई यो गुरु चाहिन्छ भनेर अर्को बनाइदिने रहेछ क्या क्रमशः।
ए एउटाबाट अर्को। ए तर मान्छेले त एउटा गुरु छोड्न हुँदैन भन्छ नि त फेरि।
त्यो एउटा गुरुमा तपाईँले पहिला त गुरु उनले बनाएका गुरुमा त्यस्तो हुन्छ। गुरु खोज्दै हिँड्दा नि त्यो योग्य हुन्छ नि कर्ता, त्यो योग्य भएपछि गुरु यो योग्य छ छैन भने छुट्याइहाल्छ।
हजुर। ए शिष्यले।
ए शिष्यले अब गुरु यो हुन्छ कि भने पहिला त गुरु खोज्दा खोज्दा थाक्छ नि त, यसो गएर हेर्छ त्यो अधिकारी हुन लागेको गुरु खाँचो भएको मान्छेले उसको बोलीबाट थाहा पाउँछ, त्यहाँको जुन महात्मा गुरु छ नि उसले के बोल्छ बसेर अब्जर्भ गर्छ, यो ठिक छैन, उसले जज गर्न सक्छ, यो मान्छेबाट मैले केही प्राप्त गर्नेवाला छैन। फेरि अर्को ठाउँ जान्छ, अर्को ठाउँ जान्छ, भौतारिन्छ, एउटैमा बस्दैन।
त्यो गर्न हामीलाई शास्त्रले छुट छ कि छैन? दिन्छ? यो गर्न पाइन्छ?
शास्त्रले तपाईँलाई शास्त्रले त योग्यलाई लिने हो नि, अयोग्यलाई लिनु भनेको छ।
सही।
तपाईँको विवेक र भित्रको उसले चाहिँ उसलाई उसको खराब देख्यो उसले।
सही हो।
तर के हो भने जससँग तपाईँ गायत्री मन्त्र लिनुभयो गुरु मान्न बनाइयो नि, त्यो त 7 वर्ष 8 वर्ष बच्चाले त जाने त छैन, हामीले बनाइदिया हो।
त्यो होइन, पछिको कुरा गरेको।
त्यो हामी बाबुआमाले उसको सुरक्षा, उसको प्रगति होस्, ऊ सत्कर्ममा लागोस्, कर्तव्यमा लागोस् बनाएका गुरु हुन् नि। तथापि ऊ जान्ने भएपछि पनि उसलाई ईश्वर प्राप्त गर्नु। तपाईँको मेरो गुरु हेर्नुहोस्, अब मैले पूजा गर्नु त्यो थालिसकेपछि गाउँमा मैले उनलाई सम्झिन्थिनँ, केही गर्थिनँ। एउटा भुर्तेल भन्ने पशुपति भुर्तेल हुनुहुन्थ्यो, उहाँले उहाँ सपना देखिनुभयो तपाईँको 15-20 वर्ष अगाडि, 15 वर्ष भयो देखिएर होइन हामीलाई किन बिर्सिएको हो भनेर सपनामा है भन्नुभयो। ओहो, मैले कहिल्यै सपना उनलाई देखाए पनि थिइनँ, त्यही हो देखेको। अनि यसो सम्झेँ मैले, हेर्नुहोस् गाउँमा हुँदा मलाई चण्डी र वेद पढाएको त उनले हो, अलिकति त्यो अर्थ नबुझिकन पढ्ने पाठ गराएको त्यो बच्चा बेलाको सम्झेँ मैले। ओहो यिनी त गुरु हुन् त मेरा भनेर हरेक दिन बिहान पाठ पूजा हुँदा ल गुरु भनेर गुरुहरूको स्मरण गर्छु मैले। त्यहाँदेखि फेरि दोस्रो सपनै देखिँदैन,
ए
यस्तो हुँदो रहेछ। अब त्यो अति शुद्ध थिए है उनी। अब अङ्ग्रेजी पढ्यो, मेरो आमाले त भन्नुहुन्थ्यो, मेरो देवदाई फुपूको छोरालाई चाहिँ पण्डित त्यहीँ पढाउनु भयो आमाले। म सानो भएर इङ्ग्लिस स्कुल घरै छेउमा, अब एउटै छोरो टुहुरो, आमा पनि 24 वर्ष चाहिँ विधवा भएर हुर्किया मलाई इङ्ग्लिस पढियो क्यारियो। अनि पछि मैले यो अनुभव गरेपछि आमाले पनि थाहा पाउनु भयो, वेद पुराण भनेर चाहिँ पढाएको राक्षस भए, अङ्ग्रेजी पढाएको भगवान्तिर भन्नुभएको अन्तिममा क्या बुझेर त्यस्तो हुन्छ। त्यस कारण हजुरले भने त्यो प्रेत कोहरू भने त्यस्तै मृत आत्माहरू पनि आएको थाहा हुन्छ। तपाईँको चाहिँ खास गरेर सिद्धि प्राप्त गरिसकेपछि तिनीहरूको प्रबोधन हुन्छ, तर भौतिकमा तिनीहरूलाई श्रद्धा गरेर नियमित तिनीहरूलाई खुवाउनुपर्छ। तपाईँले उनीहरूको पनि सेवा गर्नुपर्छ, ऊ अनि मात्र तपाईँको सेवा गरिदिन्छ, ऊ गर्छ, त्यो काम हुन्छ। तर त्यो के भने त्यस्तै यहाँ चलेका देवरूपतिर नजाने किसिमका चाहिँ देहरहित आत्माहरू कर्मफलले चाहिँ भुलिया हुन्छ नि यहाँ मन, त्यो सूक्ष्म शरीरहरू त्यो चाहिँ हुन्छ। तर त्यसलाई पनि सिद्धि त गर्नु छ, उसलाई खुसी पार्नु पर्यो। ऊ आएर ल म बस्छु त। अब वायुले, अब म वायुको चाहिँ स्मरण गर्छु। वायुहरू तपाईँको कुल, तपाईँको वंशको वायुले दुःख दिन्छ तपाईँ, कोही नभएपछि उसले केही पाएन, वायु पूजा गर्ने गर्थे, हामीहरूको पनि वायु पूजा गर्थे क्या, अलिअलि मलाई पनि थाहा छ। त्यो छोडे अर्कै अर्कै के भएर गयो। मलाई झझल्को वायुको आएपछि मैले वायुको पनि कल्याण होस्, मुक्ति होस्, मैले अरू गर्नु म को वायु हो के हो म जान्दिनँ, मेरो गोत्रमा तिमीहरू वायु रूपमा छौ भने तिमीहरू पनि कल्याण होस् है भनेर गर्छु। तपाईँलाई त्यो त्यस्तो रूपमा कोही नभएपछि त्यो एउटा आश्रय चाहिँदो रहेछ। जस्तै वायु नै भनौँ न, आफ्ना पितृहरू, यही वायु पितृहरू उचालेर हिँड्ने, यो धामीहरू पनि छन् नि, यिनीहरू नै गर्ने हो, यहाँ प्रयोग गर्ने, तर तिनीहरूलाई पनि सेवा दिएर खुसी पार्नु। नत्र
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
आफ्नो वंशको वायुलाई ठ्याक्कै पूजा गरेर एउटा मन्दिर बनाएर राखेर बिहान बेलुका सेवा गर्नुहोस्, तपाईँलाई जे भन्यो त्यही काम बनाइदिन्छ। तर त्यो स्वार्थवश गरेको कर्मले तपाईँ मासतिर जानुहुन्न, देवरूपपट्टि जानुहुन्न, पछि त्यही वायु भएर आउनुहुन्छ त्यही परिवारमा होइन।
निस्वार्थ हुनु पर्यो
भगवद् गीता भनेको छ नि, जसले जसलाई मेरो रूप सम्झेर पूजा गर्छ त्यही भइदिन्छु म।
भन्नुभएको छ। हो,
वायुलाई पूजा गरेँ वायु, भूत भए भूत, अब मलाई नै गरेँ, मैले भेद गर्दिनँ, सबै मेरै सृष्टि हो।
ईश्वरलाई पनि, ईश्वरलाई पनि।
त्यस कारण नेगेटिभले मात्रै दिन र रात हुनु पर्दैन। र तपाईँ हामी बाँच्छौँ त सधैँ सूर्य लागेको लागि भयो, कहिले सुत्ने हो, के गर्ने हो र गर्ने, त्यो प्रकृतिले आफ्नो नियम बनाएको छ नि त समय।
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ होइन।
ल
अन्त्यमा अब हजुरले त यतिका वर्षदेखि साधना गरेर आफ्नो ज्ञान ध्यान सूक्ष्म कुराहरू पनि धेरै अनुभूति पनि गरिरहनु भएको छ होइन। यो साधकलाई अन्त्यमा चाहिँ एकदमै जो भर्खर हेर्ने साधकहरू पनि जो छ नि, भर्खर साधनामा लाग्न खोज्ने साधकलाई यस्ता यस्ता कुराहरू देखिन्छन्, यस्ता यस्ता मान्छेसँग ठोकिन्छन्, यस्तो यस्तो कहाली लाग्दो अवस्था हुन्छ भनेर धेरै साधकहरूको सुनिन्छ कति घटनाहरू जे परे पनि। भनेपछि अब मान्छेले अध्यात्ममा लाग्ने कि नलाग्ने त, किनभने मान्छेलाई त शङ्का छ, भर्खर सुरुवात गर्न खोजेको छ होइन। अनि कति कति प्राय साधकहरूको सबैको घटना सुनिन्छ, भूत प्रेतदेखि लिएर ध्यान गर्दाखेरिका डरलाग्दा अवस्थाहरू, परीक्षाहरू, सन्त महात्माहरूसँग भेटिने, आफ्नै घर परिवारसँग छुट्टिने त्यस्ता अवस्था पनि आउँछन् भनेपछि साधकले के गर्ने त? अध्यात्ममा लाग्ने कि नलाग्ने त? हजुरको निष्कर्ष के हो त?
होइन, त्यो त एउटा भनौँ न, तपाईँले एउटा अब नेगेटिभ सोच्ने गलत कुकर्म नसोचिदिए सबभन्दा ठुलो क्वालिफिकेसन।
ए
अर्काको कुभलो नै नसोच्ने, बुझ्नुभयो? सर्वे भवन्तु सुखिन सम्झे, त्यो सबभन्दा प्राइम कन्डिसन। ए त्यो मेरो शत्रु हो बिग्रोस् भन्यो भने he is disqualified. ऊ त्यो के भन्ने लायक त कुरै छोडौँ, त्यो बाटै बिरायो, बाटो बिरिएन, सत्यको बाटोमा जानु पऱ्यो नि त राम्रो गर्नु।
लायक। ए सही।
त्यसपछि त्यो बाटो कति टाढा छ, कति अप्ठ्यारो छ, खान पाइन्छ पाइन्न, बस्न पाइन्छ पाइन्न, सुत्न पाइन्छ पाइन्न, त्यो त आफैले खोज्ने हो। अब त्यो कुरो तपाईँले भने जस्तो सबै साधकहरू हुँदैनन्, देखावटी हुन्छन्, कति कति हरेस खाएर भाग्छन्।
ए
त्यो चाहिँ प्रारब्ध कर्मले डिटर्मिन गर्छ। यहाँ भगवानै छैन, यो फाल्टु कुरा गर्ने भन्ने मान्छे छैनन्।
छन्।
त्यो किन आएको त? ऊ दोषी होइन, उसको पूर्वजन्म कर्मले भगवान्लाई चाहिँ सम्झिनु पर्ने नै छैन, कताबाट यो मनुष्य भएर आयो। अब अर्को जन्ममा योभन्दा तल जान्छ, त्यो मनुष्य रहँदैन, त्यो ओह्रालो बाटो, बुझ्नुभयो नि? भने प्रारब्ध कर्म त स्टेप बाई स्टेप, अहिले भनेको थिएँ नि, 1000 मान्छेले सोध्छ, त्योमध्येका 1000ले अलिकति अभ्यास गर्छ, त्योभन्दा परको 1000ले बल्ल मलाई प्राप्त गर्न सक्छ भनेपछि 9वटा शून्यपछि यो यहाँको पपुलेसन हिसाब गरेर 9वटा शून्यले र एक राखेर भाग गर्नुहोस्, अनि बल्ल कुरा हुन्छ क्या त्यो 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 हुनलाई। त्यसो भए हुनाले यो रेयर कुरा हो। अब ईश्वरै हुन भन्ने कुरो हो, सोचेर पाइने कुरो भएन, योग्य भएर पाइने कुरा हो। योग्य हुनलाई तपाईँले एकै एमएको जाँच दिएर सक्नुहुन्छ त?
सकिँदैन।
कति वर्ष लाग्छ त? 20 वर्ष त हाम्रो चाहिँ 80 वर्ष 100 वर्ष उमेरमा लाग्छ र बल्ल तब एमए पढ्यो भने के पनि जान्नुहुन्न तपाईँले। मैले यहाँ डबल एमए गरेँ। पहिला त मैले जाने, अब भाषा जाने, कुरा जाने, यही भाषण गर्न जाने, त्यति भयो। तर चाहिने कुरा त जानेकै रहन्छु भनेर म यता आएपछि यता आएर मैले वेदका कुराहरू बुझ्न पढ्न, फेरि तपाईँको यो कस्तो हुँदो रहेछ भने त्यो भाषा नबुझेर पढे पनि आभास बुझिँदो रहेछ,
अनुभूति।
अनुभूति। यो वेदहरू पुराणहरू त ईश्वरले नै लेखाएको, ऋषिलाई माध्यम बनाएर लेख्ने ईश्वरै रहेछ, बुझ्नुभयो नि? त्यस्तो हुँदो रहेछ। त्यस कारणले अब त्यो सत्कर्म सत् सोच राख्नुहोस्, त्यो भएपछि त्यो क्रमशः हुँदै जान्छ, तपाईँको प्रेम बढ्छ। अब जस्तै शत्रु भयो भने यसको नासोच कहिल्यै नहुनु, सबभन्दा सबैलाई मित्र देख्नुहोस् पहिला कुरा। तपाईँलाई अब त्यस्तो सिलसिलामा यसरी मित्र देख्दाखेरि अब अहिलेको कलियुगमा त कस्तो भयो भने पैसाको आधारमा काम हुने भयो हुनाले पैसा मोबाइल भयो, सजिलो भयो होइन। अब तपाईँ चाहिँ अब मैले पनि दान दातुन अहिले पनि म सक्दिनँ। अब कति चाहिँ अब क्यान्सर भएको बिरामीलाई मैले बनारस ऋषिकेशमा पठाइदिएको छु, यहीँ पशुपति यहाँ हात जोडेर गऱ्यो। अब मलाई नै भन्यो, कसैले भन्दैन, अब म पशुपति आएर यस्तो यस्तो भयो, मलाई क्यान्सर भएको छ, तैँले मलाई ऋषिकेश जाने आउने खर्च पुर्याइदिए, अब म यस्तो अवस्था छु भनेर भन्यो सन्यासी, ऋषिकेशको महान ठुलो सन्यासी। अनि मेरो भाइलाई खर्च दिएर उसलाई जाने आउने पैसा लगेर यसलाई भने ठाउँ पुर्याइदिएँ र आइज भनेर पैसा दिएर पठाइदिएँ। त्यो बेला 300-400 कति आइसी पर्थ्यो, यति पर्छ भने ल भनेर भाइलाई खर्च दिएर पठाएर आएर यस्ता कर्म गर्ने कि अब त्यो तपाईँलाई मात्रै माग्छन् भने
ए
त्यो हेर्नुहोस्, अरूलाई दिनु मन लाग्दैन, त्यसलाई दिनु मन लाग्छ। त्यो देख्ने बित्तिकै चाहिँ कस्तो हुन्छ नि, they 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 यसलाई दिनुपर्छ तैँले भन्ने आउँछ भित्र, बुझ्नुभयो नि? त्यो परीक्षाको रूपमा आउँछन् क्या त्यस्ता कुरा। ओ म नदिएर छैन मसँग पैसा भनेर हिँडेँ, मेरो बाटो त्यहीँ ठ्याप्पै हुन्थ्यो, रोकिन्थ्यो।
ए, पल पलमा परीक्षा।
ए अब तपाईँ सज्जन हो, यसले दुःख दियो भने दिन्छ दिँदैन, दुःखै परेको मान्छे, वास्तवमा क्यान्सरै भएको मान्छे सन्चो भएर सबै भएर उसका देवता उसले विष्णु मान्दो रहेछ। त्यो आसन अष्टदल एकदम पित्तलको बनाएर त्यो जम्मै लक्ष्मी राखेर लिएर आएर मेरो घर आएर ऊ त आइरह मान्छे, भाइ त फर्केर 1-2 वर्षपछि सन्चो भएर ल तिमीले गरेर मेरो प्राणदान गर्यौ, म ठिक भएँ, अब म यो तिमीलाई सबै भनेर अब म बेफुर्सद, अझ बेफुर्सद हुन्छस्, तँलाई कहिल्यै फुर्सद हुन्न भनेको त्यही भनेर मेरै घर अगाडि पुरा पूजा गरेर सबै उसले गर्ने नियमित कर्म सन्यासीमा ऋषिकेशमा गरे घर आएर पूजा गरिदिएर ए अब यो राख यहाँ भने म यस्तो तपाईँले गरे जस्तो पूजा गर्न सक्दिनँ नि, फेरि हेर्नु म सक्दिनँ, मैले यहाँ राखिदिने चाहिँ म राखिदिन्छु नि, यो राखिदेऊ मात्रै पुग्यो हो, तिमीले पूजै गर्नु पर्दैन त भन्नु। यहाँ त अति चिज छन् मसँग। त्यसो भए हुनाले त्यो पोजिटिभ साइडमा अब उत्तर जाने हो कि दक्षिण जाने हो, बाटो आफूले त्यो सकारात्मक हुनु पर्यो।
आफूले सकारात्मक लिनु पर्यो।
अब बाटामा बसेर यता पनि जान्छु यता चौबाटामा बसेर चारतिर जान खोजेर मिल्दैन, एउटा बाटो रोड्नु पर्यो
तर हाम्रो मूल लक्ष्य भनेको चाहिँ अध्यात्म नै हो। जति नै आफ्नो हो त्यति नै।
हो। अझ ईश्वर कहाँ हुनुहुन्छ भनेर खोज न, ईश्वरलाई मन्दिरमा खोजेर मात्रै पाइँदैन, मन्दिरमा श्रद्धा दिने हो। किन आह्वान गरेर राखे मन्दिर, यहाँ मन्दिरको पनि हाम्रो चाहिँ सत्कर्म नभएर मन्दिरमा शक्ति छैन।
एकदम हो,
अब मन्दिर त मान्छेलाई पैसा झेला उठायो, प्राण आऊ के अरे मूर्ति राखिदियो, मन्दिर राखिदियो, प्राण प्रतिष्ठा गरिसकेपछि हेर्नुहोस् धेरै मन्दिरहरू चाहिँ गलत भएको छन्।
एकदम एकदम।
प्राण प्रतिष्ठा गरिसकेपछि तिनको नियमित कर्म कसरी गर्ने हो त्यो गराउनु पर्यो, गर्न पर्यो। नत्र भगवान्लाई ल्याएर आह्वान गरेर प्राण प्रतिष्ठा मूर्तिको गराएर साँचो यस्तो साँचो लाएर हिँडेपछि हुन्छ? जेल भएन त, त्यो जेल भएन ईश्वर। त्यसकारण ठिक छ, पशुपति जस्तो त्यो मिलाएर सबै एउटा नियमित क्रिया हुनुपर्छ, होइन भने त्यो मन्दिर बनाएको काम हुन्छ
अब अन्त्यमा अहिले हजुरको साधनाको अवस्था के छ? कुन अवस्थामा हुनुहुन्छ?
के।
हजुरको साधना,
अब म चाहिँ प्रारब्धमा भएका कर्म भोग्न मात्रै बसेको छु, मैले अरू सबै कुरा छोडिसकेँ।
अरू लक्ष्य, इच्छा, चाहना?
अब मैले छोडिसकेँ। मैले पहिल्यै मलाई यो भएको पनि पहिला चाहिँ यो राज्यको काम कारबाही ठिक भएन भनेर विरोधमै लाग्दाखेरि भयो। अब त मलाई यो राज्य भोग केही छैन, अब एकान्तसँग। अब मलाई त जस्तै छोरा अब छोरी अमेरिकातिर छ, छोरा छोरी त्यो मेसेजहरू आउने क्या पहिला त गर्ने, अब ती पनि चाहिएन। अब टक्क यसो नित्य कर्महरू गऱ्यो। अहिले त मलाई त्यो आश्रम जस्तै छ कि मेरो घर, हामी एउटा नाति एउटा छोरो म छौँ,
ए
त्यति छौँ। मेरो काम चाहिँ त्यही गर्छु र दुई चार पैसा यहाँ बस्दाखेरि के हुने भावना सेयर चाहिँ हेर्छु दिउँसो 2-3 घन्टा, त्यति हो। अहिपछि ध्यान जप जस्तै छ तपाईँको गर्न जस्तो कस्तो हुन्छ भने त्यो अटोमेटिक हुँदै जान्छ। र अब के भने प्रारब्ध नभोगी किन,
जान पाइयो।
म त कहिले हो भनेर भनिरहेको छु, तर निर्देश पाएको छैन परमात्मा। अब देह छोडौँ भने पुनर्जन्म लिइहाल्नु पर्छ, हेर्नु बुझ्नु भएन। त्यस कारण यहाँ भएको गर्ने के हो, अब मैले गर्ने कर्म केही बाँकी भयो भन्नु पर्यो र कहिले जाने हो म त कुरेर बसेको छु, म प्रारब्ध भोगेर
हस्, यो दिव्य सत्सङ्ग दिव्यपुरीमा हामीले अघिल्लो अङ्क पनि लिन पायौँ।
त्यही रूपमा छु।
यो अङ्क पनि हजुरका अनुभव, अनुभूति, मेरा जिज्ञासाहरू लिन पाएँ। दिव्यपुरी टिभीबाट हजुरप्रति धेरै आभार व्यक्त गर्छु र यहाँ उमाकुण्डसम्म बोलाएँ, हजुरलाई दुःख दिएँ उहाँ भक्तपुरदेखि, क्षमा प्रार्थी छु।
होइन, यो उही स्वर्गद्वारी प्रभुलाई खटाएर रहेछ यहाँ, यो देखेकै थिइनँ मैले। यो यहाँ म 3-4 पल्ट पशुपति आउन काठमाडौँ आएर पनि ढिलो हुने नमिलेर फर्केर गएँ। र तपाईँको फोन आएपछि चाहिँ मैले के सम्झेँ भने ओहो म गएको थिइनँ, मलाई त अब त आइज भन्ने भयो। फेरि तपाईँले यहीँ भन्नुभयो हो कि होइन?
एकदम
मैले घर त बोलाउँथिनँ, म तिनकुने गर्थेँ, तर तपाईँले उमाकुण्ड भन्नुभयो।
हजुर, हो, हजुर।
अब त उमाले बोलाएपछि सधैँ उमाको पूजा गर्ने मान्छे उमाकुण्ड आउनु भनेपछि बडा खुसीले आएँ गएँ।
हस्, अन्त्यमा दिव्यपुरी टिभीलाई केही भनिदिन चाहनुहुन्छ?
र सबै
दिव्यपुरी टिभीलाई
होइन, तपाईँले राम्रो कर्म गर्नुभएको छ त्यसै गरी र यो के भने लोप भएको चिजलाई बाहिर ल्याइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। तपाईँ मात्रै हो यो म धार्मिक कुरा गरेँ, त्यो पल्ट पनि गरियो र अहिले पनि तपाईँले भने र पशुपति आउने बाधा रोकिया थियो मेरो, तपाईँले खोलाइदिनु भयो।
परमात्माले माध्यम बनाइदिनु भयो।
तपाईँले फोन नगरे आज पनि आउँथिनँ होला म।
हस्
र यसबाट तपाईँको कान्तिपुरले अझ बढाउँदै जानुहोस् र पोजिटिभ गर्ने हो, तपाईँहरूले पोजिटिभ राख्नलाई त्यो तपाईँहरूको जस्तो सङ्गतले मान्छेलाई प्रभाव चाहिँ पर्छ। त्यो जुन साधकहरूलाई अलिकति रुचि बढाउला। मैले भनेका कुराहरू अलि ठाडो टाठो मर्यादित छैन, मैले मर्यादा पनि राख्दिनँ भगवान्सँग त म मर्यादा नराखिकन लो प्रभु भनेर हात जोड्ने मात्रै हो। त्यसो भए हुनाले त्यसलाई अन्यथा नलिदिनु होला।
हस्,
र मलाई त्यो बोल्न थालेपछि त्यो वर्र हुन्छ, सोचेर बोल्ने कुरै भएन, प्रश्नको उत्तर खर्र भन्ने मात्रै हो।
यो हजुरप्रति पनि आभारी छु र यहाँ हाम्रो यो जुन अहिले सत्सङ्ग सुनिरहनु भएको छ, एकजना दिव्यपुरी टिभीका आध्यात्मिक साधक पनि हुनुहुन्छ केशव रेग्मीज्यू, उहाँप्रति पनि धेरै आभारी छु। यहाँ आज नै परिचय भयो र आज उहाँहरूको एउटा दिव्य अवसर पनि रहेछ यो उमा महारानीले, किनभने उहाँहरूको विवाह वर्षगाँठको उपलक्ष्यमा उहाँहरूसँग साक्षात्कार पनि हुन पायो, यो सत्सङ्ग पनि हुन पायो, उमाकुण्डमा दर्शन गरेर उहाँहरूसँग चिनजान पनि भयो, दिव्यपुरी टिभी हेर्नुहुँदो रहेछ, उहाँहरूप्रति पनि धेरै आभारी छु। उहाँहरूको पनि म तस्बिर
नारायण,
वर्षगाँठ
आज उहाँहरूको
यो कर्मै हो, हामीले गर्नै पर्ने कुरा हो।
47औँ भएछ आज।
यो भगवानको कृपाले मात्र यस्तो अवसर, किनभने यो आकस्मिक रूपमा यो साक्षात्कार भएको छ, उहाँहरूको पनि यो दिव्य दिन रहेछ र आज हजुरसँग सत्सङ्ग गरेपछि उहाँहरूको पनि यो तस्बिर हामी दिव्यपुरीका दर्शकहरूलाई देखाइदिन्छौँ। केशव रेग्मीज्यू र माताज्यूको शुभ नाम मनोरमा रेग्मीज्यू, उहाँहरूको प्रति पनि हामी धेरै आभारी छौँ।
मनोरमा रेग्मी।
हस्।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।